नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा म बोलि नै आएको छु, भनि नै आएको छु, नेपाली समाज बदलिएन किन, जसले गर्दाखेरि हामीले सुशासन योग्यता क्रम मात्र नपाएको होइन, स्वास्थ्य र समृद्धि समेत पनि पाउन सकेनौँ। लोकतन्त्रको गुड्डी भयो, जनयुद्धका कुरा भए, मधेस आन्दोलन भयो, कानुनी राजका कुराहरू भए, राजनीतिक आधारमा न्यायाधीशहरूको नियुक्ति भएन, दरबारिया नियुक्तिहरूको दबदबा भयो लगायतका फन्डाहरू पनि चले, तर न्यायका उपभोक्ताहरू पनि वाञ्छित न्यायबाट लाभान्वित हुन सकेनन् नै भन्ने पछिल्लो तथ्याङ्कले अहिले झन्डै 1.5 लाख मुद्दाहरू नेपालभरि विचाराधीन, त्यसमा 40,000 सर्वोच्च अन्तर्गत पनि विचाराधीन भन्ने सुनिएको छ। न्याय दिएर मात्रै हुँदैन, न्याय दिएको देखिनु पनि पर्छ भन्ने एउटा उक्ति पनि छ। अहिले नै चाहिँ विभिन्न किसिमका विधेयकहरू विचाराधीन अवस्थामा रहेको, छलफलमा रहेको, त्यसमा संवैधानिक परिषद सम्बद्ध विधेयकलाई राष्ट्रपतिले पुनर्विचारको लागि पठाएको र विभिन्न किसिमका बलात्कार लगायतका अभियोगमा जोडिएका मानिसहरूले पनि उन्मुक्ति पाउने गरी विधेयकहरू प्रक्रियामा छन् भन्ने लगायतका कुराहरू सुनिएका छन्। यसले हामीलाई चिन्तित पारेको छ। कानुनी राज्यको धज्जी उडे जस्तो हामीले अनुभूत गरेका छौँ। त्यस क्रममा यसको लागि उपयुक्त व्यक्ति एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, जसले विदेशबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। उहाँले कानुनको मर्म पनि राम्रोसँग बुझ्नु भएको छ, सँगसँगै अभ्यासमा पनि हुनुहुन्छ। एउटा राम्रो कानुन व्यवसायीको रूपमा म उहाँलाई लिन्छु र चिन्छु। उहाँ उपयुक्त व्यक्ति होला। मेरा जे जिज्ञासा र मैले उठाएका प्रश्नहरूको वाञ्छित फोरफारक गर्न सक्ने व्यक्ति उहाँ भन्ठानेर कमसेकम 6 महिनाको अन्तरालमा मैले उहाँलाई दोस्रो पटक माउन्टेन टेलिभिजनको रूपान्तरणमा आमन्त्रण गरेको छु। सर्वप्रथम वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिनेशजी नमस्ते।
धन्यवाद, नमस्ते।
वास्तवमा कानुन भन्ने कुरालाई कसरी परिभाषित गर्ने हामीले? कानुन के हो?
कानुन के हो भने एउटा स्टेटले जारी गरेको, स्टेटले आफ्नो सोभरेन पावर प्रयोग गरेर कानुन जारी गर्दछ र यो सबैका लागि चाहिँ बाइन्डिङ हुन्छ र यसले दुईटा कुरा निर्धारित गर्दछ। एउटा चाहिँ राज्यको शक्तिलाई पनि यसले सीमित र परिभाषित गर्छ। अर्को नागरिकका स्वतन्त्रता र अधिकारहरूलाई पनि कानुनी राज्य मार्फत सुनिश्चित गर्छ। अर्को कानुन उल्लङ्घन गर्नेहरूलाई दण्डित गर्दछ, तिनीहरूलाई न्यायको दायरामा ल्याउँछ। त्यसकारण कानुनी राज्य चाहिँ एउटा आधुनिक समाजको अनिवार्य तत्त्व हो। यदि त्यहाँ ल छैन भने ललेस सोसाइटीले कहिले पनि प्रोग्रेस गर्दैन र त्यहाँ इकोनोमिक ग्रोथ पनि हुँदैन, नागरिकका स्वतन्त्रता र अधिकार पनि सुनिश्चित हुँदैन र रुल अफ जङ्गल त्यहाँ हुन्छ। त्यसकारण विधिको शासन हुनु जरुरी छ र लको पछाडि एउटा कोहेसिभ फोर्स पनि हुन्छ, किनभने यो लको पालन गर्नु वा नगर्नु यो कसैको भोलिन्ट्री विलमा आधारित हुँदैन, यो चाहिँ बाध्यात्मक हुन्छ। कानुन छ, एउटा कम्पिटेन्ट लेजिस्लेचरले आफ्नो एउटा लेजिस्लेटिभ विस्डम प्रयोग गरेर कानुन निर्माण गरेको छ भने यो सबैका लागि बाध्यात्मक हुन्छ। यो स्टेट अथोरिटीको लागि पनि बाध्यात्मक हुन्छ, आम नागरिकका लागि पनि बाध्यात्मक हुन्छ र यो सबैका लागि समान रूपमा लागू हुन्छ। कानुनले चाहिँ कानुनको असमान प्रयोग गर्न पाइँदैन, पिक एन्ड चुज गर्न पाइँदैन र सबैलाई समान रूपमा इक्वालिटी बिफोर ल र equal protection of the law, यो चाहिँ कानुनको एउटा आधारभूत तत्त्व पनि हो। त्यसकारण कानुन भन्दाखेरि हामी के बुझ्छौँ भने यो एउटा ह्युमन बिहेभियरलाई रेगुलेट गर्ने स्टेटले बनाएको चाहिँ कानुन हो। अब समाजले पनि व्यक्तिका चाहिँ बिहेभियर्सहरूलाई नियन्त्रित गर्दछ, तर त्यो चाहिँ एउटा चाहिँ त्यसको पछाडि नैतिक शक्ति हुन्छ, तर स्टेटको पावर हुँदैन त्यसको पछाडि। र त्यसमा चाहिँ जस्तो कुनै प्रथा, कुनै परम्परा उल्लङ्घन गर्यो भने त्यहाँ चाहिँ समाजले अब बहिष्कार गर्ला, अर्को एक किसिमले दण्डित गर्ला, तर त्यसलाई चाहिँ जसरी स्टेटको ल ब्रेक गर्दाखेरि जेल सजाय भोग्नुपर्छ त्यस्तो चाहिँ हुँदैन। त्यस कारण के हो भने यसको चाहिँ उल्लङ्घन भएपछि स्टेट मेसिनरी चाहिँ एक्टिभेट हुन्छ र उसलाई उचित दण्ड प्रदान गर्दछ र उसलाई चाहिँ कानुन र न्यायको दायरामा ल्याउँदछ।
कानुन र कानुनी राजबीचको अन्तर सम्बन्ध चाहिँ के हुन्छ?
अब एउटा के हुन्छ भने एउटा दुईटा टर्म छ, त्यसलाई हामीले बडो केयरफुली बुझ्नु जरुरी छ। एउटा रुल बाई ल, कानुनद्वारा शासन, एउटा कानुनको शासन, रुल अफ ल र and rule by law. Rule of law भनेको के हो भने कानुन जहिले पनि तर्कसङ्गत हुनु पर्यो, विवेकसम्मत हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो, अधिकार र स्वतन्त्रतालाई सुनिश्चित गर्ने खालको हुनु पर्यो र यो चाहिँ एउटा चाहिँ रासनल हुनु पर्यो। ल जहिले पनि रासनल हुनु पर्यो, विवेक र तर्कसङ्गत हुनु पर्यो। रुल बाई ल भनेको के हो भने अब जस्तो सुकै पनि कानुन बनाउन सकिन्छ र त्यसबाट ह्युमन बिहेभियरलाई कन्ट्रोल गर्न सकिन्छ, त्यस्तो कानुन उल्लङ्घन गर्नेलाई दण्डित गर्न सकिन्छ। तर त्यस्तो कानुनहरू चाहिँ विवेक, तर्क र न्यायमा आधारित हुँदैन, अन्यायपूर्ण कानुन हुन्छ। तर एउटा अधिनायकवादी समाजमा अब अन्यायपूर्ण कानुनहरू पनि बन्दछन्। अब जस्तो पञ्चायतकालमै कानुन कस्तो कस्तो कानुन थियो, सुरक्षा कानुन थियो, कसैलाई पनि कुनै बेला समातेर थुनामा राख्न सकिन्थ्यो। त्यसै गरी त्यसमा चाहिँ संविधानमै धारा 17 थियो, जसलाई यदि कुनै लेजिस्लेसनमा त्यसको उल्लेख भयो भने त्यसको जुडिसियल रिभ्यू नै हुन सक्दैन थियो। दलहरू प्रतिबन्धित थियो, नागरिक अधिकार र स्वतन्त्रतालाई प्रतिबन्धित गर्ने खालको कानुन थियो। अब साउथ अफ्रिकामा त्यो बेला अपार्थाइड अर्थात् चाहिँ रङ्गभेदलाई चाहिँ जस्टिफाई गर्ने कानुनहरू पनि थियो, तर त्यो त न्यायपूर्ण कानुन होइन, त्यो त गलत कानुन थियो, त्यो चाहिँ रुल बाई ल भयो। किनभने रुल बाई ल भयो, रुल त छ, कानुन त छ, तर त्यो कानुन चाहिँ विवेकसम्मत नहुन सक्छ, तर्कसम्मत नहुन सक्छ, मानवीय स्वतन्त्रता र गरिमालाई एक्सप्यान्ड गर्ने खालको नहुन सक्छ।
ए छ।
तर जहाँ हामी कानुनको शासन भन्छौँ, विधिको शासन भन्छौँ या रुल अफ ल भन्छौँ, रुल अफ ल भनेपछि त्यो चाहिँ law must be just, fair and reasonable. कानुन चाहिँ तर्कपूर्ण हुनु पर्यो, औचित्यपूर्ण हुनु पर्यो, विवेकपूर्ण हुनु पर्यो। जस्तो म तपाईँले भन्यो, अमेरिकाको संविधानमा के छ भने ड्यु प्रोसेस अफ ल भन्छ, कानुनको उचित प्रक्रिया पुरा नगरिकन कसैको स्वतन्त्रता अधिकारहरू चाहिँ सङ्कुचित गर्न मिल्दैन, खोस्न मिल्दैन। कानुनको कसैको स्वतन्त्रता कटौती गर्न पर्यो भने there has to be due process of law, त्यो चाहिँ पुर्याउनु पर्यो। अब भारतको संविधान र नेपालको संविधानमा के छ भने, भारतको संविधानमा के छ भने प्रोसेस इस्टाब्लिस बाई ल, कानुनले स्थापित गरेको प्रक्रिया बाहेक, नेपालले पनि त्यही कानुनले स्थापित गरेको प्रक्रिया भनिएको छ। अब नेपालको सर्वोच्च अदालतले त्यसको व्याख्या त गरेको छैन, तर इन्डियन सुप्रिम कोर्टले प्रोसेस इस्टाब्लिस बाई ल भन्ने जुन थियो, सुरुमा जब इन्डियन कन्स्टिट्युसन जारी भयो त्यो बेला के भन्यो भने इन्डियन सुप्रिम कोर्टको व्याख्या के थियो भने प्रोसेस इस्टाब्लिस बाई ल भनेपछि राज्यले जस्तो सुकै पनि प्रोसेस इस्टाब्लिस गर्न सक्ने भयो, विधायिकाले जस्तो सुकै प्रक्रिया स्थापित गरेर नागरिकको स्वतन्त्रता अपहरित हुन सक्ने हो भनेर व्याख्या गर्यो। तर धेरै पछि आएर मनेका गान्धीको केसमा इन्डियन सुप्रिम कोर्टले, त्यो जस्टिस भगवतीले लेखेको फैसला हो, तिनले के भन्यो भने प्रोसेस इस्टाब्लिस बाई ल भनेको parliament is not free to establish any kind of procedure. कानुनको द्वारा स्थापित प्रक्रिया भनेपछि जस्तो सुकै प्रक्रिया स्थापित गर्न पाइँदैन, स्वेच्छाचारी प्रक्रियाहरू स्थापित गर्न पाइँदैन। त्यो प्रक्रिया कस्तो हुनु पर्यो? न्यायपूर्ण हुनु पर्यो, त्यो तर्कमा आधारित हुनु पर्यो, विवेकमा आधारित हुनु पर्यो, नागरिकको स्वतन्त्रता अपहरित गर्ने खालको हुनु भएन। भनेपछि पार्लियामेन्टको शक्ति पनि सीमित छ। सीमित केबाट छ भने यो अन्यायपूर्ण कानुन संसदले बनाउन सक्दैन। जसो अब हाम्रा सांसदहरूले कुरा गर्दाखेरि भन्छ नि, यो सार्वभौम सम्पन्न संसद हो, यसले जे पनि कानुन बनाउन सक्छ, त्यो कुरा होइन। तर्क र न्यायभन्दा पर गएर, विवेकभन्दा पर गएर, संविधानभन्दा पर गएर कुनै पनि कानुन बन्न सक्दैन। That is express limitation on the legislative power of the parliament. त्यस कारण प्रोसेस इस्टाब्लिस बाई ल भनेको parliament is not free to establish any sort of procedure. त्यो प्रोसिडर या कुनै पनि कानुन तर्क, न्याय र औचित्यमा आधारित हुनुपर्छ। त्यस कारण के छ भने it has to be enlightened process. एउटा इन्लाइटेन्ड प्रोसेस हुनु पऱ्यो। जस्तो पाए जे पाए जथाभावी चाहिँ कानुन बनाउने त्यो चाहिँ गर्न पाइँदैन। अब अहिले हामी कहाँ चाहिँ त कानुनको चाहिँ खास अध्ययनै हुँदैन, विधेयकहरूको अध्ययन हुँदैन, अनि स्वतन्त्रता विरोधी कानुनहरू पास भइरहेको हुन्छन्, मानव अधिकार विरोधी कानुनहरू पास भइरहेको हुन्छ, नागरिकको अधिकार र स्वतन्त्रतालाई कटौती गर्ने खालको कानुनहरू पास भइरहेको हुन्छ, नेसनको प्रोग्रेसलाई ब्लक गर्ने खालको नेसनलको प्रोग्रेसलाई चाहिँ के छ भने प्रतिबन्धित गर्ने खालको कानुनहरू पास भइरहेको हुन्छ। किनभने हामी कहाँ चाहिँ कुनै इन्लाइटेन डिबेट छैन, डिस्कसन छैन। पार्लियामेन्टमा त झन् उहाँहरूले त कसमै खानुभएको छ कि हामी यो जुन विधेयक पेस हुन्छ त्यो पढ्दा पनि पढ्दैनौँ, नपढिकन हामी यसलाई पास गर्नलाई हामी चाहिँ प्रतिबद्ध छौँ भनेर उहाँहरूले कसमै खानुभएको छ। त्यसमा पढ्दा त पढ्नुहुन्न भने अब उहाँले छलफल के गर्नुहोला?
एउटा चिरकटो अभिव्यक्ति गर्न पनि लगभग असम्भवै रहेछ त्यहाँ सांसदहरूको।
एक्ज्याक्टली त्यस्तो छ। अनि हाम्रो पार्लियामेन्टमा चाहिँ अर्बौँ रुपियाँ हामी खर्च गरिरहेको छौँ। त्यसको निर्वाचनदेखि एक दिन संसद चल्दाखेरि करोडौँ रुपियाँ खर्च हुन्छ, तलब भत्ता सारा कुरामा, त्यसको लजिस्टिकमा। तर त्यसको त्यहाँ के छ, केही पनि डिबेट छैन, कुनै क्वालिटी डिबेट छैन, कुनै चाहिँ के छ भने त्यो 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 कानुनको अन्तर्वस्तुमा कुनै छलफल छैन। भनेपछि अब यस्तो खालको हाम्रा सांसदहरू छन्, हाम्रो पार्लियामेन्ट छ, त्यसले के डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ला, त्यसले के रुल अफ ललाई स्ट्रेन्थन गर्ला? यो त के छ, जथाभावी कानुनहरू पास हुन्छन्, के पास भयो, के फेल भयो, के चाहिँ पारित भयो, त्यो कुरो हाम्रो सांसदलाई नै थाहा छैन। उनीहरू त यन्त्रमानव जस्तो ताली पिट्नलाई तयार छन्। भनेपछि यो चाहिँ हाम्रो quality of governance, quality of democracy चाहिँ इरोड भइरहेको छ, त्यसमा चाहिँ त्यो सङ्कट आइरहेको छ। र हाम्रो स्वतन्त्रता, अधिकार, नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नको लागि अब हाम्रो पार्लियामेन्ट कति सक्षम छ त, हाम्रा सांसदहरू कति सक्षम छन्? उनीहरूले त्यो कानुन पढेर त्यसको अर्थ त बुझ्दैन, त्यसको व्याख्या गर्ने क्षमता छैन, त्यसको इम्प्लिकेसन के हुन्छ, त्यसको लङ टर्म इम्प्लिकेसन के हुन्छ, जुन कानुन बनाउँदैछन् त्यो नै बुझ्ने कतिजना सांसदहरू छन् भन्दाखेरि अब हामी कहाँ त कस्तो देखिन्छ भने largely it is going to be a rule by law rather than rule of law. जस्तो सुकै कानुन बन्न थालेपछि त कानुनको शासन भएन, त्यहाँ कानुनद्वारा शासन भयो। किनभने कानुन त तर्कमा आधारितै छैन, विवेकमा आधारितै छैन, त्यसले चाहिँ नागरिकको सर्वोच्चतालाई स्थापित गर्ने खालको कानुन छैन। अनि अब इकोनोमिक, अब यहाँ त फेरि कस्तो छ भने हाम्रो कानुन निर्माण प्रक्रियामा सारा स्वार्थबाजीका मान्छेहरू छन्, बिचौलियाहरू छन्। अब ब्याङ्किङ, अब कुनै त्यो चाहिँ जस्तो अमेरिकामा त एथिक्स कमिटी छ, आफ्नो इन्ट्रेस्ट बाजिने कुरामा चाहिँ उसले पार्टिसिपेटै गर्न पाउँदैन। हामी कहाँ चाहिँ के छ भने एउटा स्कुल चलाइरहेको छ, त्यही मान्छे शिक्षा विधेयक पास गर्छ, उसले आफ्नो इन्ट्रेस्टको एलिमेन्टहरू राख्छ। ब्याङ्कको साहु छ, ऊ चाहिँ ब्याङ्किङ कानुन पास गर्ने ठाउँमा छ, उसले आफ्नो इन्ट्रेस्टको कुराहरू त्यहाँ छिराउँछ। अनि पिपुल ओरिएन्टेड ल नबनेर बिचौलिया ओरिएन्टेड कानुन बन्छ, स्वार्थ समूहमा आधारित छ। स्वार्थ समूहले के गरेको छ भने हाम्रो डेमोक्रेटिक प्रोसेसलाई, हाम्रो पार्लियामेन्ट्री प्रोसेसलाई हाइज्याक गरेको छ। It has been totally hijack र पिपुल is nowhere. पिपुलको इन्ट्रेस्ट, पिपुलको त्यो सेन्ट्रालिटीमा छैन, त्यो चाहिँ केन्द्रमा छैन र उनीहरू केन्द्रमा छन्।
अब जस्तो तपाईँको अब कानुन व्यवसायको रूपमा पनि लामो समय रहनुभयो, सारा हेर्नुभयो, इतिहासको ज्ञान देश विदेशको पनि लिनुभयो। त्यसरी हेर्दाखेरि जुन कानुनी प्रक्रिया हाम्रो विगत देखिन्छ नि, राणाकालका होस्, पञ्चायतकालको होस्, त्यति बेलाका चाहिँ न्यायाधीशहरू भनौँ, कानुन व्यवसायी भनौँ, अहिलेको अभ्यास र तिनको तुलना गर्दा तपाईँ कस्तो कहाँ के देख्नुहुन्छ?
अब यो पनि एउटा इतिहासको एउटा गम्भीर विडम्बना हो। अरू देशमा क्वालिटी बढिरहेको छ। अब अहिले चाहिँ के छ भने अब यत्रो युनिभर्सिटिज कलेजहरू खुलिरहेको छ, तर के छ भने हाम्रो कानुनी शिक्षाको चाहिँ खसिँदैछ, त्यसका प्रोडक्टहरूमा त्यो ज्ञानको क्षमताको अभाव देखिन्छ। र अर्को कुरा के पनि देखियो भने खास गरेर हाम्रो न्यायपालिकाको अब बरु पञ्चायतकालमा योभन्दा सशक्त र प्रभावकारी न्यायपालिका थियो, त्यो देखिन्छ। हेर्नुहोस्, कमसेकम राज्यसँग टक्कर लिएर बसेका न्यायाधीशहरू थिए। गभर्मेन्टको इभेन दरबारको सिरियस इन्ट्रेस्टहरू इन्भल्भ भएको मुद्दामा पनि दरबारलाई हराइदिन्थ्यो उनीहरूले। त्यो नैतिक शक्ति थियो, कसैले उ गर्दैन थियो यो न्यायाधीशले घुस खाएर, खास गरेर एपेक्स कोर्टमा, सर्वोच्च अदालतमा त कसैले क्वेसनै उठाउन सक्दैन थियो।
उनीहरूको क्रेडिबिलिटीमा क्वेसन उठाउन हिम्मत हुँदैन थियो।
यति काबिल न्यायाधीशहरू, रत्नबहादुर विष्टहरू पुरा डाइसोको जुरिस्प्रुडेन्स चाहिँ लिएर व्याख्या गर्थे। त्यो बेलाको चाहिँ हेर्नुहोस्, क्याई सिंहको फैसलामा जुन हाम्रो सर्वोच्च अदालतले जुन फैसला लेख्यो त्यो चाहिँ भूतो न भविष्यति जस्तो। किनभने क्याई सिंहले पर्चामा लेखे यो पञ्चायत व्यवस्था फासिस्ट हो, यसलाई चाहिँ हामीले फ्याल्नुपर्छ, लौ साथीहरू बन्दुक लिएर उठाउँ भनेर पर्चा बाँडेकोमा उनलाई राजकाज मुद्दा चल्यो, सर्वोच्चले उनलाई रिहा गरिदियो।
ला
त्यस्ता कति ओमकार श्रेष्ठदेखि लिएर इभन बीपीलाई पनि त आखिर सफाइ पाए धेरैले त्यो बेला। अब अहिलेको अदालत कस्तो छ? अहिले हेर्नुहोस्, लास्ट मन्थ धेरै टाढा जानु पर्दैन, यत्रो गम्भीर संवैधानिक व्याख्याको प्रश्न इन्भल्भ थियो, 52 जना संवैधानिक पदाधिकारीहरूको जुन नियुक्तिको कुरा थियो, त्यसमा संविधानमाथि चाहिँ साँच्चीकै भन्यो भने ठाडै संविधान मिचिएको छ, दिउँसै रात पारिएको थियो। जुन संसदीय सुनवाईको जुन बन्दोबस्त हो, संविधानको धारा 292मा 292को, that is a mandatory provision of the constitution. संसदीय सुनवाई बिना ती नियुक्त भएका थिए। अर्को कुरा के थियो भने अध्यादेश ल्याएर हेर्नुहोस्, अध्यादेश भनेको त त्यो त के छ भने एउटा इमिडिएट केही गर्न आवश्यक पर्यो भने if there is a compelling reason, त्यस्तो स्थितिमा एउटा एक्सेप्सनल सिचुएसनमा, बाध्यात्मक सिचुएसनमा जहाँ लिगल भ्याकुम छ त्यस्तो बेलाको लागि
खालि कन्स्टिट्युसनल रेस्क्यु मात्रै हो त्यो।
गरिएको चाहिँ उसमा बन्दोबस्तलाई त्यसलाई ठाडै दुरुपयोग गरेर संविधानको धारा नै संशोधन हुने गरी, संविधानको धारा 284 संशोधनै हुने गरी, किनभने संवैधानिक परिषदको जुन कम्पोजिसन छ त्यो कम्पोजिसन नै परिवर्तन हुने गरी अब अध्यादेश ल्याइयो र त्यो अध्यादेशको आधारमा नियुक्त गरियो, रुल बाई अर्डिनेन्स, र त्यही अध्यादेशलाई फेरि रिप्रमोल्गेट गरियो, रिप्रमोल्गेट गरेर फेरि नियुक्ति गरियो र त्यो अध्यादेशको वैधताको बारेमा, संवैधानिकताको बारेमा अदालतले बोल्ने हिम्मतै गरेन, त्यसको व्याख्या नै गर्न सकेन। जबकि on the face of record प्रथम दृष्टिमै नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यो चाहिँ गैर संवैधानिक अध्यादेश थियो, त्यो बदनियतपूर्ण थियो, संविधानको चाहिँ लेटर एन्ड स्पिरिटलाई मिचेर ल्याएको चाहिँ अध्यादेश थियो, तर अध्यादेशको व्याख्या गरेन, संसदीय सुनवाई बिना चाहिँ नियुक्त भएका थिए र त्यसको चाहिँ वैधतालाई स्थापित गर्यो। र साँच्चीकै भन्यो भने सर्वोच्च अदालतले कार्यपालिका समक्ष सरेन्डर गरेको थियो। अब चाहिँ यो अस्तिको व्याख्याले यो अदालतको पावर अफ जुडिसियल रिभ्यू भन्ने चिज समाप्त भएर गयो, आफूलाई चाहिँ कार्यपालिकाको मातहतको निकायमा रूपान्तरित गर्यो सर्वोच्च अदालतले। अमेरिकामा जुन अमेरिकाको संविधानमा there is no such provision as a judicial review, त्यहाँ जुडिसियल रिभ्यू भन्ने छैन। तर युएस सुप्रिम कोर्टले मारवाडी केसमा संविधानको व्याख्या गरेर के भन्यो भने this is a province and duty of this court to say what the law is, what the constitution. यो हामीले भन्ने हो संविधान के हो, कानुन के हो। अमेरिकी राष्ट्रपति थिए निक्सन, उनले के भन्थ्यो भने you are under the constitution but the constitution is that what the जजेस से। अब त्यस्तो स्थितिमा हामी कहाँ रिटर्न कन्स्टिट्युसन छ, रिटर्न कन्स्टिट्युसन भइसकेपछि त्यहाँ पावर अफ जुडिसियल रिभ्यू छ, एक्सप्रेस प्रोभिजन छ संविधानको धारा 133(1), 133(2), 133(3 र on top of that there is a constitutional bench. Constitutional bench जो संविधानको अन्तिम व्याख्याता हो, अब उसले चाहिँ के छ भने पावर अफ जुडिसियल रिभ्यू नै समाप्त हुने गरी अब कार्यपालिकाको यो त यो चाहिँ अध्यादेशको अब त यसको त रिभ्यू नै हुन सक्दैन। एउटा चाहिँ हामीले लेजिस्लेटिभ विस्डम भन्ने चाहिँ सुनेका थियौँ, त्यसको प्रयोग गरिन्छ, तर लेजिस्लेटिभ विस्डम पनि त्यो चाहिँ संविधानभन्दा माथि छैन। संविधानको चार किल्लाभित्र रहेर मात्रै विधायिकाले आफ्नो बुद्धिमत्ता प्रयोग गर्न सक्छ, तर संविधानको चाहिँ अक्षर र भावनाको खिलाफ हुने गरी, विवेकको खिलाफमा हुने गरी, तर्कको खिलाफमा हुने गरी त्यो चाहिँ लेजिस्लेटिभ विस्डम एक्सर्साइज हुन सक्दैन। अघि मैले भने त्यो रुल बाई ल हुन जान्छ। अब कोर्टले भनिदियो होइन यो त एक्जिक्युटिभ विस्डम हो भनेपछि यो त अदालत भन्ने इन्स्टिट्युसनै समाप्त भयो, अदालतको सुप्रिमेसी नै समाप्त भयो, पावर अफ जुडिसियल रिभ्यू नै समाप्त भयो। र साँच्चीकै भन्यो भने that was the death of the constitution. अब यस्तो खालको चाहिँ संवैधानिक इजलास राखेर, यस्तो खालको सर्वोच्च अदालत राखेर यो संविधान चाहिँ साँच्चीकै जीवित रहन सक्दैन। सर्वोच्च अदालतले आफ्नो व्याख्याद्वारा, मैले त के भन्ने गरेको छु भने कि कार्यपालिकाद्वारा होइन, अब त न्यायपालिकाबाट, सुप्रिम कोर्टका जस्टिसेसहरूबाट संविधानलाई बचाउनु पर्ने कुरा आइसक्यो, त्यस्तो स्थिति भयो।
राइट, डार्केस्ट भयो त।
योभन्दा अर्को खतरनाक कुरा के हुन सक्छ? यदि चाहिँ त्यो खेतको आलीले नै खेतको चाहिँ क्षेत्रफल कम गर्दै तपाईँले घरमा कम्पाउन्ड लगाउनु भयो, त्यो कम्पाउन्डले नै तपाईँको चाहिँ जग्गा खान थाल्यो भने अनि त्यो तपाईँले आफ्नो ल्यान्ड कहाँबाट प्रिजर्भ गर्ने? नुनले नै अब नुनिलोपना गुमाएर नुन चाहिँ पिरो हुन थाल्यो र चिनी चाहिँ नुनिलो हुन थाल्यो भने त्यो गुलियो खोज्न कहाँ जाने, नुनिलोपना खोज्न कहाँ जाने?
नुनिलो खोज्न कहाँ जाने?
अदालतले जस्टिस गर्छ, अदालतले न्यायपालिकाको सर्वोच्चतालाई संरक्षित गर्छ, अदालतले चाहिँ संविधानको संरक्षिततालाई, सुप्रिमेसीलाई प्रोटेक्ट गर्छ भन्ने कुरा त समाप्त भएर गयो। अब यो त यस्तो खतरनाक खालको व्याख्या आयो र अब त कस्तो लाग्न थाल्यो भने यो अदालत भनेको उही अंश माना चामल लुटपिट कुटपिट मुद्दाको लागि मात्रै यो अदालत भयो, गम्भीर संवैधानिक मुद्दाको लागि त यो अदालत भएन। जुन कार्यपालिकाको स्वेच्छाचारितालाई नियन्त्रित गर्न, त्यसलाई कर्टेल गर्न, त्यसलाई एकाउन्टेबल बनाउने कुरामा त यो अदालतको अब केही पनि भूमिका हुने भएन। त्यसकारण यो त एउटा दुर्भाग्यजनक हो। साँच्चीकै भन्यो भने असार 18 गतेको जुन फैसला छ त्यो त नेपालको जुडिसियल हिस्ट्रीमा सबैभन्दा कालो दिन हो। त्योभन्दा कालो दिन अर्को हुन सक्दैन। जब सर्वोच्च अदालतले आफ्नो पावर अफ जुडिसियल रिभ्यूलाई चाहिँ सरेन्डर गर्यो, आफूलाई कार्यपालिकाको मातहतमा राख्यो, त्योभन्दा कालो दिन अर्को हुन सक्दैन। र मलाई के लाग्छ भने हाम्रा जजेसहरू कसरी सर्वोच्च अदालतमा कुन चाहिँ नैतिक साहसका साथ बसिरहनु भएको छ। साँच्चीकै भन्यो भने हाम्रो कतिपय कुरामा हाम्रो सर्वोच्च अदालतलाई हामी गर्व गर्थ्यौँ
त्यो भन्नुहुन्थ्यो तपाईँ त अघिल्ला अभिव्यक्तिहरूमा त।
होइन, तर अहिले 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 यो असार 18 गतेपछि त्यो चाहिँ भन्न सक्ने स्थिति छैन। साँच्चीकै भन्यो भने यो धेरै ठुलो मोरल क्षय भएको छ, नैतिक क्षयीकरण भएको छ र यो चाहिँ लज्जाको विषय, it's a matter of national shame for Nepali judiciary. जुन किसिमको यो व्याख्या आयो र जसरी चाहिँ के छ भने एकपछि अर्को अहिले यो संविधानको शक्ति समाप्त गरिँदैछ। अब त कस्तो भइसक्यो भने कुनै गम्भीर संवैधानिक मुद्दा लिएर अदालतमा जानै भएन, किनभने तपाईँ जानुहोला कि यसले चाहिँ कार्यपालिकाले गरेको जुन स्वेच्छाचारी कदम छ त्यसलाई म नियन्त्रण गर्नको लागि जाँदैछु। तर अब डर के भयो भने अब त्यसैले लेजिटिमाइज गरिदेला भन्ने डर भयो। हामीले के लागेको थियो भने यस्तो चाहिँ एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि यो गैर संवैधानिक अध्यादेश छ, त्यसलाई कर्टेल गर्दा भनेको झन् रुल बाई अर्डिनेन्सलाई अदालतले वैधानिकता प्रदान गरिदियो भनेपछि अब के बाँकी रह्यो त? र भनिदियो यसमा त यसको कुनै छलफलै हुन सक्दैन, यसमा त कुनै विचारै गर्न मिल्दैन।
के आवश्यकताको सिद्धान्त लगायो उसले, के गर्यो?
आवश्यकताको सिद्धान्त पनि होइन, त्यो कुनै सिद्धान्त नै होइन, त्यो कुनै जुरिस्प्रुडेन्स त्यसमा प्रयोग गरिएको छैन, कुनै जुडिसियल माइन्ड नै प्रयोग गरिएको छैन। र प्रश्न छ एउटा गम्भीर संवैधानिक इस्युको, तर त्यहाँ झिना मसिना कुरा गरेर कति घन्टा अगाडि मिटिङ बोलाएर बोलाएन त्यो इस्यु नै होइन। कति घन्टा अगाडि मिटिङ बोलाउनु नबोलाउनुसँग के सम्बन्ध छ? जब त्यसको एउटा विषको रुखबाट, विषालु रुखबाट fruits from the poisonous tree भन्छ, जब रुखै विषालु छ भने त्यसबाट फल्ने हरेक फलहरू पनि विषालु हुन्छन्। अब त्यो कति घन्टा अगाडि त्यो फल फल्यो, कति घन्टा अगाडि फलेन भन्नेसँग के मतलब हो र? त्यस कारण के हो भने यो एकदमै एकदमै खतरनाक फैसला आयो र यसले चाहिँ के छ भने साँच्चीकै भन्यो भने यस संविधानको मर्म र आत्मामाथि घातक प्रहार भएको छ र न्यायपालिकाको विश्वसनीयतामाथि अपूरणीय क्षति पुगेको छ जस्तो मलाई लाग्छ।
अहिलेको हाम्रो प्रधानमन्त्रीले चाहिँ पटक पटक खास गरिकन धेरै कुरा नगरौँ, यो जुन सदन विघटन गर्ने एउटा महत्त्वपूर्ण कुरा, त्यसको सेरोफेरोमै यो 52को नियुक्ति भएको छ।
हो,
अब 52वाला पनि अहिले तल्लो स्तरबाट विवादित भइरहेको हामी सबै देखि नै रहेका छौँ। त्यो के हुन्छ कुनै भोलि हेर्दै जाने कुरा भयो। प्रधानमन्त्रीको पछिल्लो रिमार्क मैले एउटा के देखाएको थिएँ, हामीले चाहिँ कार्यकर्तालाई लगेर अदालतको न्यायाधीश बनायौँ, त्यसपछि न्याय व्यवस्था बिग्रिन थाल्यो भन्न खोज्दै हुनुहुन्छ, जबकि उहाँकै पार्टीका सांसदहरू न्यायाधीश भएर बसिरहेको हामी बाहिर प्रष्ट देख्छौँ। यस्तो के त्यो तहमा यो सुहाउने कुरा हो र?
होइन, वास्तवमा यो के हो भने जुडिसियरी क्याप्चर भयो। यो फैसला भनेको चाहिँ के छ भने त्यसैको नतिजा हो।
यस
यो क्याप्चर्ड जुडिसियरीले दिएको जजमेन्ट हो, किनभने mind of जजेस are not free. उनीहरूले आफ्नो जुडिसियल विस्डम, जुडिसियल माइन्ड प्रयोग गर्न सक्दैन। उनीहरूलाई त्रास छ, भोलि मैले गरेको फैसलाको आधारमा म दण्डित हुन्छु, म पेनलाइज हुन्छु। त्यो त्रासमा चाहिँ के छ भने गरिएको फैसला हो। र त्यति मात्र होइन, अब अरू के कुरा हो भन्न अब कतिपय कुराहरू भन्न मिल्ने नमिल्ने भन्ने कुरा पनि छ।
छँदैछ त्यो।
तर एउटा कुरा हामीले के भन्नु पर्यो भने यो जुन जजमेन्ट आयो यो स्वाभाविक छैन। यो चाहिँ के छ भने 6-6 महिना लगाएर सुनवाई गर्ने, 4.5 वर्ष लगाइयो, बहस नोट मागियो, सारा गरियो र फैसलाको स्तर यति पुवर छ
अनि भनेपछि यो त टाइम बाइङ मात्रै रहेछ भन्ने कुरा त नाङ्गै देखियो।
देखियो। त्यो त फैसलाको स्तर यति पुवर छ कि साँच्चीकै भन्यो भने त्यो त त्यो कुनै फैसला भन्न लायक पनि छैन। त्यो संवैधानिक यत्रो गहन संवैधानिक प्रश्नहरू इन्भल्भ छ अनि त्यस्तो जजमेन्ट आउँछ भनेपछि साँच्चीकै भन्यो भने यो यसको बारेमा जति सोसल डिस्कोर्स हुनुपर्ने हो, पोलिटिकल लेभलमा जति डिस्कोर्स हुनुपर्ने हो, त्यो डिस्कोर्सै भएको छैन।
अनि
साँच्चीकै भन्यो भने without amending the constitution, without, यो त सफ्ट कु जस्तो हो, कुनै कुनै गोली नचलिकन, बन्दुक नपड्किकन, रगत नबगिकन संविधान समाप्त पारिएको छ। यसरी बुझ्नु पर्यो यसलाई। र मैले त अदालतको बहसमै भनेको थिएँ कि श्रीमान कि यो संविधानलाई मिलिट्रीको जर्नललाई भन्दा पनि यो संविधानलाई इलेक्टेड डिक्टेटरहरूबाट सबैभन्दा ठुलो खतरा छ। त त्यही देखियो, यो संविधानलाई चाहिँ मिलिट्रीको जर्नलबाट खतरा छैन कि यसका इलेक्टेड लिडरहरूबाट बढी खतरा देखियो। अब अन टप अफ that त्यो मात्रै पनि नभएर अब त न्यायाधीशबाटै खतरा देखियो। पोलिटिसाइज जुडिसियरी भनेको चाहिँ त के हो भने यो धेरै खतरनाक कुरा रहेछ। किनभने संविधानमा जसरी यो न्यायाधीश नियुक्तिको कुरा छ, जसरी चाहिँ यो जसरी त्यहाँ न्यायाधीशहरू नियुक्त हुन्छन्, त यो त एउटा पोलिटिकल इन्स्टिट्युसनको रूपमा भयो, यसमा चाहिँ यो इन्डिपेन्डेन्ट प्रोसेस भएन। त्यस कारण के छ भने पञ्चायतकालको भन्दा पनि वर्स जुडिसियरी भयो। कमसेकम पञ्चायतकालमा योभन्दा बेटर जुडिसियरी थियो। कस्ता कस्ता चाहिँ के छ भने दरबारको डाइरेक्ट इन्ट्रेस्ट इन्भल्भ भएको केसमा पनि सर्वोच्च अदालतले चाहिँ के छ भने डेयरिङ डिसिजन्सहरू दिएको।
हरिप्रसाद फाउन्डर प्रधान न्यायाधीशले त निर्णय नै गरेको डाइरेक्ट
एक्ज्याक्टली त्यस्तो जजमेन्ट गरेको छ। विश्वनाथजीले गरेको जजमेन्टहरू छ होइन, रत्नबहादुर विश्व थिए, इभन नयनबहादुर खत्रीले कति राम्रो हेर्नुहोस्, त्यो नेवी सङ्घ खोल्दाखेरि उनीहरूलाई मुद्दा चलाइयो, त्यसमा नयनबहादुर खत्रीले आउटस्ट्यान्डिङ ल्यान्डमार्क जजमेन्ट लेख्नुभएको छ र धेरै जुरिस्प्रुडेन्सहरू त्यसमा इन्भल्भ छ।
विश्वनाथलाई त। अनि अनि
दरबारलाई त्यो कुरो मन परेको थिएन तर लेखे। अब अहिले हेर्नुहोस् त, अहिले अब त्यो लेभलको त दबाब छैन होला नि, तर सबैलाई आफ्नो करियर प्यारो छ, सबैलाई चाहिँ आफ्नो मास्टर्सलाई चाहिँ के छ भने रिझाउनु परेको छ।
अनि
अनि यस्तो खालको चाहिँ जजमेन्ट आउँछ र सोसाइटीमा कहीँ डिस्कोर्स हुँदैन। नेपाल बार जस्तो इन्स्टिट्युसन्सहरूले एक शब्द कहीँ बोल्दैनन्, कहीँ यसको बारेमा छलफल। यो त साँच्चीकै भन्यो भने नेपालको सबै जिल्लाका बारहरूले यसमा छलफल चलाउनु पर्ने हो, एकाडेमिक्सहरूले यसमा छलफल चलाउनु पर्ने हो, कन्स्टिट्युसनल एकाडेमिक्सहरूले यसमा छलफल चलाउनु पर्ने हो, लेख्नुपर्ने हो नि।
मिडियाले सम्पादकीय लेख्नुपर्ने
यो त it's a serious blow to the constitution, it's a serious blow to the constitutional democracy. यो त एकदमै डरलाग्दो कुरा हो र संविधानलाई चाहिँ के छ भने समाप्त पारियो। अब कहाँ छ संविधान? संविधानको धारा 284 डिलिट भइसक्यो, संविधानको धारा 292 डिलिट भइसक्यो। अब त के हो भने अब सर्वोच्च अदालतको जुन फैसला आयो कि यो अध्यादेशको त हामी यसमा चाहिँ यसको जुडिसियल रिभ्यू नै गर्दैनौँ भनेपछि भोलि तपाईँले प्रधानमन्त्री केपी ओलीले अध्यादेश ल्याउनु होला र के भन्नु होला भने अहिले सर्वोच्च अदालतका सबै न्यायाधीशहरू आजको मितिदेखि बर्खास्त गरिएका छन्, भोलि क्याबिनेटले नयाँ प्रधान न्यायाधीशदेखि सबै न्यायाधीशहरू नियुक्त गर्नेछ भनेर अध्यादेश ल्याए पनि त अब त बोल्ने ठाउँ छैन नि।
छैन, अध्यादेश ओके हुन्छ।
अब यो कुन चाहिँ मोरल पावरले चाहिँ त्यसको बारेमा जुडिसियल रिभ्यू गर्छन्? त्यो त हात काटेर दिइसक्यो नि। अब के भन्यो भने अध्यादेश खारिज भइसकेको छ। त्यो अध्यादेशले गरेको दुष्परिणाम चाहिँ 6 वर्षसम्म त त्यो पदै कायम रहने भयो, तर संविधानमाथि त इरिपेरेबलै ड्यामेज भयो। अनि त्यसको चाहिँ जुडिसियल रिभ्यू नै नहुने, त्यसको न्यायिक पुनरावलोकनै नहुने हो भने भोलि चाहिँ यदि न्यायपालिका आजदेखि बर्खास्त गरिएको छ भन्ने चाहिँ अध्यादेशद्वारा ल्यायो भने त्यो के होला? किनभने त्यो जुन ओलीले ल्याएको अध्यादेश त त्यही हो नि, संविधानको धारा 284 को अर्थ छैन। अब अध्यादेश ल्याएर नियुक्ति हुन्छ। अब हेर्नुहोस्, अघि तपाईँले सुरुमै उठाउनु भएको थियो नि, हो त्यही फैसलाको परिणाम हो कि अहिले चाहिँ के छ भने दुईजनाले पनि नियुक्त गर्न पाउने भयो। यो संवैधानिक जुन परिषद सम्बन्धी जुन विधेयकमा कस्तो बन्दोबस्त गरियो भने कि दुईजनाले पनि नियुक्त गर्न पाउने भयो र यो पार्लियामेन्ट त लज्जाजनक छ। साँच्चीको भन्यो भने उहाँहरूलाई अलिकति पनि लज्जाबोध भएको भए उहाँले रिजाइन, उहाँले त्यो के कानुन पास गरेको? मैले त भने कति नेता तपाईँहरूले त केही पनि पढ्नु हुँदो रहेछ। त्यो कुलिङ पिरियडवाला त एउटा कुरा भयो। अहिले जुन यो संवैधानिक परिषदसँग सम्बन्धित जुन चाहिँ तपाईँहरूले विधेयक पास गर्नुभयो, Thanks God कि राष्ट्रपतिले त्यति बुद्धिमत्ता पुर्याउनु भयो र उहाँले त्यसलाई फिर्ता पठाउनु भयो पुनर्विचार
संवैधानिक परिषदको त्यो कानुनवेत्ताहरू भएर अलिकति इनपुट दिन सके जस्तो देखिन्छ।
अलिकति नभए त त्यो त पास भइसकेको छ नि। अनि यो हाउसको के काम हो भन्नुहोस् त? सर्वोच्च अदालतले यस्तो फैसला गर्ने र विधायिकाले यस्तो कानुन बनाउने भनेपछि अब कहाँ गयो लोकतन्त्र, कहाँ गयो संविधान? त्यो जुन विधेयक पास भएको छ, राष्ट्रपतिले फर्काउनु भएको छ, त्यो नै संविधानको धारा 284 को बरखिलाफमा छ। त्यो पनि के छ भने एउटा स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत ल्याइएको छ। त्यो भनेको चाहिँ के छ भने प्रधानमन्त्री एक्लैले एकजना उनको आफ्नो यसमा राखेर दुईजनाले पास सबै नियुक्ति गर्न पाउने भयो। अख्तियार हेर्नुहोस्, अख्तियार जसले कन्ट्रोल गर्छ त्यसले स्टेट कन्ट्रोल गर्छ। उसले चाहिँ कसलाई मुद्दा चलाउनु छ, आफ्ना विपक्षीले मुद्दा चलाउँछ, आफ्ना मान्छेले जोगाउँछ। अख्तियारले गर्ने काम यही हो नि अहिलेसम्म। अब अहिले चाहिँ अस्ति विशेष अदालतले एउटा स्ट्रक्चर जारी गर्यो, विशेष यो प्रमुख चाहिँ अख्तियारको चिफमाथि प्रेम राईमाथि, कि यो त उहाँले चाहिँ शक्तिको दुरुपयोग गरेर आफूलाई उन्मुक्ति प्रदान गर्नुभयो, अरूलाई मात्रै मुद्दा चलाउनु भयो। यो त सिरियस एलिगेसन हो नि।
यो त
साँच्चीकै भन्यो भने यो त यति एउटा संवैधानिक निकायको प्रमुखमाथि एउटा नैतिक मात्र होइन, एउटा कानुनी प्रश्न रेज भइसकेपछि ठाकाहाकी विशेष अदालतले भन्यो कि प्रमुख आयुक्तज्यू, तपाईँले आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो, मिसयुज अफ पावर गर्नुभयो, तपाईँले चाहिँ आफूलाई दण्डहीनता स्थापित गर्नुभयो, आफूलाई चाहिँ उन्मुक्ति प्रदान गरेर अरूलाई चाहिँ मुद्दा लगाउने। र म त के भन्छु भने यो खालि प्रेम राईको कुरो मात्र छैन, आखिर यो निर्णय हुँदाखेरि त कलेक्टिभ निर्णय हुन्छ नि। अख्तियारको बडीले, होल बडीले निर्णय गर्छ नि त, त्यसको नैतिक र कानुनी दायित्व त सबै आयुक्तहरूले बोक्नुपर्छ नि त। बाँकी आयुक्तले आफ्नो चाहिँ हाकिमलाई जोगाउन गर्न मिल्छ, जोगाउन मिल्छ, त्यो निर्णय गर्न मिल्छ? त्यस कारण म त भन्छु यो त होल बडीले रिजाइन गर्नुपर्छ। र अर्को कुरा के छ भने पहिलो कुरा त प्रेमबहादुर राईजीले रिजाइन गर्नुपर्छ यत्रो इस्यु भइसकेपछि, र आफूमाथि हुने अनुसन्धान र अभियोजनको लागि मार्ग प्रशस्त गर्नुपर्छ, त्यो गर्नैपर्छ। र अब हुन त यो पार्लियामेन्टमा मैले त्यो नैतिक शक्ति देखिनँ, न अपोजिसन अपोजिसन जस्तो छ, न सत्तारूढ दल सत्तारूढ जस्तो छ। अब अहिले चाहिँ त के छ भने दुईवटा मेजर पोलिटिकल पार्टिजहरूले सरकार बनाएको छ। यो नै एउटा संविधानको संसदीय प्रणालीको मूल आत्मामाथिको प्रहार हो। यो मूल संसदीय प्रणालीको जुन मूल आत्मा, किनभने संसदीय प्रणालीको सफलताको लागि के चाहिन्छ भने there has to be a vibrant opposition, र सत्ता पक्ष पनि शक्ति सम्पन्न हुनु पर्यो, बलियो हुनु पर्यो, तर अपोजिसन पनि त्यति नै भाइब्रेन्ट हुनु पर्यो। अब अहिले अपोजिसनै छैन र अनि यत्रो इस्युजहरू आइरहेको छ कि यो प्रेमबहादुर राईको बारेमा उहाँले रिजाइन नगरेपछि त इम्पिच गर्नु पर्यो नि त, महाभियोग लगाउन सक्नु पर्यो नि। तर अब हेर्नुहोस्, त्यहाँ अजिब ढुङ्गो बोल्ला, कोही सांसदले बोल्दैन, संसदमा यसको कुनै प्रश्न पनि उठ्दैन। यो कस्तो पार्लियामेन्टमा हो, यो कस्तो पार्लियामेन्ट हो कि यो नेसनका यत्रा जेन्युन इस्युको बारेमा त्यहाँ छलफल हुँदैन, त्यहाँ त्यो प्रश्न नै उठ्दैन। अपोजिसनले पनि त्यो प्रश्न उठाउने नैतिक हिम्मत छैन, सबैलाई डर छ कहीँ प्रेमबहादुर राईले मलाई नै समातेर थुनिदिने हो कि सबैले भ्रष्टाचार गरेका छन्, सबैले अकुत सम्पत्ति जोडेका छन्, सबैले चाहिँ के भने सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने सारामाथि मुद्दा लाग्ने स्थिति छ। त्यस कारण के हो भने अब कोही बोल्दैन। हेर्नु होला, म बाजी ठोकेर भन्छु, कुनै यो पार्लियामेन्टले म कसैले छलफल गर्नेवाला पनि छैन र यो इम्पिचमेन्ट मोसन हुनेवाला पनि छैन। र ओलीजीले अख्तियारलाई प्रयोग गरेर आफ्नो सारा विरोधीलाई सखा बनाउनु हुनेछ, आफ्ना मान्छेलाई जोगाउनुहुन्छ र विरोधीहरूलाई चाहिँ मुद्दा चलाउनुहुन्छ, त्यो देखियो।
भने पतञ्जलि र गोकुल बाँसकोटाको मोहनबहादुर बस्नेतको यस्तैको वरिपरि घुमे जस्तो देखियो।
अब यो सबै यही कन्टेस्टमा बुझौँ न। त्यसो भए त गोकुल बास्कोटामाथि किन मुद्दा चलेन?
अनि अनि क्लियर छ त्यो।
क्लियर केस छ नि, होइन? क्लियर केस छ नि। उहाँको अर्को मन्त्री छ यो यही लिचीवाला, लिचीको भूमि जुन पोखराको छ, बलराम अधिकारीले त राजीनामा समेत पनि दिनु परेको छैन, होइन?
अनि
यो राजु गुप्ता होइन, के गुप्ता अरे, राजकुमार गुप्ता, राजकुमार गुप्तामाथि खै मुद्दा चलेको त, होइन?
राजकुमार गुप्ता, त्यो अर्की बिचौलिया गएकी लेडीलेसम्म कार्यभार छोडेको कुरा आयो।
होइन, एक्ज्याक्टली। अहिलेसम्म खै त उनीमाथि कुनै केही पनि मुद्दा चलेको भन्ने देखिएन। त भन्दाखेरि के छ भने जो ओलीसँग नियर एन्ड डियर छन् उनीहरूले उन्मुक्ति पाउँदै गएका छन्, ठुल्ठुला काण्डहरू छन् नि। अब साँच्चै भन्यो भने यो वाइट बडी सडीका केसमा त अब डाइरेक्ट बालुवाटारको नाम आउँछ, डाइरेक्ट खोज्दै जाँदाखेरि उहाँकै नाम आउँछ। त भन्दाखेरि अब यो त यत्रो अनर्थ मुलुकमा भइरहेको छ कि यस्तो स्थितिमा हामी रुल अफ लको के कुरा गर्ने? There is no rule of law, there is a rule of in-laws पनि छ, एउटा अर्को शब्द पनि छ, रुल बाई इनलज। इनलज भनेको सालासाली, भाइ भतिजा, यिनीहरूको शासन, इनलजहरूद्वारा शासन। त त्यही छ। हेर्नुहोस्, सबैको खोज्ने हो भने नातागोताकै आधारमा नियुक्ति हुने, नातागोताकै आधारमा शासन चलाउने, नातागोताकै मान्छेहरू बिचौलिया छन्, उनीहरूले नै पैसाको पोको बोकेर पुर्याउने काम गर्छन् र उनीहरू नै behind the curtain there is a extra constitutional power सेन्टरहरू छन्। यो मुलुकको एउटा, यो डेमोक्रेसीको एउटा विशेषता के देख्यो भने एक्स्ट्रा कन्स्टिट्युसनल पावर सेन्टरहरू चाहिँ डेभलप भएका छन्।
सूर्यबहादुरले भूमिगत गिरोह भन्थे ठ्याक्कै
त्यो भनेको जस्तो अहिले यहाँ अहिले देखियो, किनभने उनलाई संविधानले चिन्दैन, उनलाई कानुनले चिन्दैन, प्रधानमन्त्रीलाई चिन्छ, प्रधानमन्त्रीको सालोलाई चाहिँ चिन्दैन नि, होइन होइन।
किन चिन्नु पर्यो?
त्यसै गरी अब एकजना अर्को नेता होला, त्यसको श्रीमती होला, कसैको के होला,
अहिले यो विद्युत विभागको 8वटा गाडी सोचिएहरूको क्याप्चरमा भन्ने छ, यही कारण उनीहरूले कुलमानलाई लखेटेको हामीले त भनेकै थियौँ त्यही बेला गाडी नै मुख्य आकर्षण अरे, कमिसन छँदैछ, कर्मचारीको सर्वबडो त झन् हुने नै भइहाल्यो।
अब अनि हो हो
जस्तो यो जुन स्थिति आयो यो अध्यादेश लगायतको निष्क्रियताका सम्बन्धमा र महाअभियोग चाहिँ आकर्षित नभएको सम्बन्धमा कतै हाम्रो कर्मको त यो फलभागी होइन हामीलाई, किनभने यो महाअभियोग चाहिँ जहिले पनि अमुक व्यक्तिले लक्ष्य गरेर ल्यायो। कुलमान यो हाम्रो लोकमानको भन्ने पनि त्यही छ, सुशीला कार्कीको भन्ने पनि त्यही छ, चोलेन्द्र शमशेरको भन्ने पनि त्यही छ, यही छ होइन त सबै दिनेशजी?
होइन, अब यो त के छ भने महाभियोग भनेको यो ब्रह्मास्त्र हो।
अँ
फेरि यो त अब कुनै पनि बाटो भएन अनि बल्ल यसको प्रयोग गरिन्छ, तर आफ्नो राजनीतिक विरोधीलाई दबाउनको लागि राम्रो काम गरिरहेको मान्छेलाई को विरुद्धमा प्रयोग गर्ने होइन, त्यहाँ पनि पिक एन्ड चुज गर्न पाइँदैन।
अँ
तर अब कसैले खराब आचरण गरेको छ, कन्स्टिट्युसनल फङ्सनरिजले खराब आचरण गर्दछ, भ्रष्टाचार गर्छ, शक्तिको दुरुपयोग गर्छ, अब तिनीहरूलाई चाहिँ त लगाउनै पर्यो नि।
अँ अँ
जस्तो मलाई लाग्छ यो Prembahadur Rai is a fit case for impeachment, यो चाहिँ फिट केस हो, यसमा लगाउनै पर्छ।
अँ अँ
यसमा नलगाउनु भनेको चाहिँ संसदको यो अकर्मण्यता प्रकट हुन्छ, उसको चाहिँ उदासीनता प्रकट हुन्छ, उसको नालायकीपन प्रकट हुन्छ। त्यो पार्लियामेन्ट्री, किन संविधानले स्पष्ट रूपमा त्यो भनेको छ नि, खराब आचरण देखियो, कार्यक्षमताको अभाव देखियो, त्यस्तो स्थितिमा चाहिँ के छ भने इम्पिचमेन्ट चाहिँ आकर्षित हुन्छ।
अँ
अब यहाँभन्दा अब कोर्टले नै बोलिसक्यो, हामीले त बोल्दै आएका थियौँ, तर एउटा के भयो भने कोर्टले नै त्यो कुरा औपचारिक रूपमा डकुमेन्टेड गरिदियो र अब कोर्टले स्पष्ट रूपमा भनिसकेपछि कि मुद्दा चलाइएन, त्यहाँ चाहिँ पिक एन्ड चुज गरियो, चयनमुखी अभियोजन भयो भनेपछि त अदालतले त स्पष्ट रूपमा बोलिसक्यो, एउटा चाहिँ मार्गचित्र दिइसक्यो कि भाइ यसलाई कारवाही गर, यसलाई मुद्दा चलाऊ, यसलाई दायरामा ल्याऊ भनेर भनिसक्यो नि। अब यसपछि त यसको लजिकल कन्सिक्वेन्सेस के हुन्छ भने प्रेमबहादुर राईमाथि अभियोजन हुनुपर्ने गर्नुपर्ने हुन्छ, अनुसन्धान र अभियोजन गर्नुपर्ने हुन्छ। अब उनी त्यहाँ अख्तियारको चिफ भएर त त्यो अनुसन्धान हुँदैन, अभियोजन हुँदैन। एउटा खरदारमाथि अनुसन्धान गर्नु पर्यो भने ऊ निलम्बित हुन्छ, अनि अख्तियार चिफ चाहिँ पदमा रहेर अनुसन्धान हुन्छ त, अभियोजन हुन्छ त? भेरी सिम्पल कुरो नि। So then he has to step down. यो
यो तिमीलाई यसरी यहाँ रल्लिरहन, तिम्रो विरुद्धमा यो आयो भने यसको जवाबदेहिता लिनुपर्छ भन्ने खालको चाहिँ हामीसँग एथोरिटी केही कहीँ छ कि त्यसको के छ?
होइन, यो कुरा त अब होइन, यो कुरा त पार्लियामेन्टले सोध्न सक्छ, पार्लियामेन्टको कमिटीहरू छन्, त्यसले ध्यानाकर्षण गर्न सक्छ र महाभियोगको प्रक्रिया अगाडि बढ्न सक्छ। त्यस्तो अथोरिटी छैन। यो यस्तो छ, यो कन्स्टिट्युसनल बडी हो। कन्स्टिट्युसनल बडी भनेको हाई पावर कमिसनहरू हुन् र यिनीहरूलाई रिमुभ गर्ने पावर अफ रिमुभल पनि पार्लियामेन्टसँग मात्रै छ। पावर अफ एपोइन्टमेन्ट पनि हाई कन्स्टिट्युसनल फङ्सनरिजहरूले गर्छन्, संवैधानिक परिषदले गर्छ, जसमा प्राइम मिनिस्टरदेखि लिएर लिडर अफ अपोजिसन र यो चिफ जस्टिस, यो सभामुख हुन्छ।
चिफ जस्टिस।
र त्यो पावर अफ रिमुभल पनि पार्लियामेन्ट, त्यो पनि 2/3 ले मात्रै पावर त उसलाई रिमुभ गर्न सक्छ भन्दाखेरि त they are well protected by the constitution. तर एउटा कुरा के छ भने जब संविधानले तपाईँलाई हाई पावर दिएको छ, अत्यधिक शक्ति सम्पन्न बनाएको छ भने अत्यधिक जवाबदेहिता पनि त हुन्छ नि। Power without एकाउन्टेबिलिटी भनेको त टिरेनी हो नि, होइन?
त्यो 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 हुनै हुँदैन त्यो।
त्यो टिरेनी हो नि, त्यो डिजास्टर्स हुन्छ नि। पावर चाहिँ अत्यधिक दिने, एकाउन्टेबल कहीँ हुन नपर्ने, त्यस्तो त गर्न मिल्दैन नि। कुनै पनि लोकतन्त्रमा कुनै पनि निकाय, कुनै पनि पदाधिकारीलाई कुनै शक्ति प्रदान गरेको छ भने के प्रिजम्सनमा त्यो शक्ति प्रदान गरिएको हुन्छ भने कि यो शक्तिको प्रयोग चाहिँ विवेकसम्मत तरिकाले, तर्कसम्मत तरिकाले, पब्लिक वेलफेयरका लागि, जेनरल वेलफेयरका लागि, नेसनल इन्ट्रेस्टमा यसको प्रयोग हुनेछ भन्ने एउटा गुड फेथमा दिएको हुन्छ। There has to be a good faith exercise of power. अब ब्याड फेथ देखिन्छ। अब अहिले प्रेम कुमार राईको हकमा बदनियत त देखियो नि, उनले चाहिँ त्यो अभियोजन गर्दाखेरि बदनियत देखाए, आफैलाई उम्क्याए आफूलाई। अब वास्तवमा त्यहाँ त कस्तो भएको थियो भने नयाँ जहाज किन्ने कुरो थियो, पुरानो जहाज किन्ने भनेर कमिटी बनाएर पास गराइएको छ, डाइरेक्ट उहाँको इन्भल्भमेन्ट छ, अनि उहाँ चाहिँ त्यसको लागि एकाउन्टेबल हुन नपर्ने। वास्तवमा के छ भने यो नै एउटा कुशासनको र शक्तिको योभन्दा ठुलो दुरुपयोग हुँदैन कि यस्तो व्यक्तिलाई ल्याएर अख्तियारको चिफ बनाइयो जो आफै अनुसन्धानको घेरामा हुनुपर्ने व्यक्ति, त्यतिकालाई ल्याइयो होइन, ताकि र संविधानलाई मिचेन।
ल्याएकै त्यतिका लागि जस्तो देखिन्छ। जस्तो हाम्रो प्रचण्डले अग्नि सापकोटालाई योजनाबद्ध स्पिकर बनाए जस्तो देखिन्छ नि, यता फन्टा रहेछ।
हो, एक्ज्याक्ट हो। अब यस कारण के हो भने र अब यसलाई चाहिँ सर्वोच्च अदालतले पनि कन्ट्रोल गर्न सकेन, किनभने यो त ठाडै यतिको लागि चाहिँ के छ भने गैर संवैधानिक अध्यादेश ल्याइएको रहेछ, यतिको लागि चाहिँ के छ भने राष्ट्रपतिलाई प्रयोग गरिएको रहेछ कि बिना संसदीय सुनवाई पनि उहाँले शपथ ग्रहण गराउनु भयो, नियुक्ति प्रदान गर्नुभयो। त्यसैको लागि यो सबै यत्रो संविधानलाई डिरेल बनाइएको रहेछ र हाम्रो सर्वोच्च अदालत it was helpless. यत्रो चाहिँ सिरियस कन्स्टिट्युसनल इस्युमा पनि चाहिँ एक्जिक्युटिभलाई एकाउन्टेबल बनाउन सकेन, संविधान उल्लङ्घनमा जवाबदेह बनाउन सकेन भनेपछि त हाम्रो whole constitutional process has been totally derailed. हामी चाहिँ संविधानहीनताको स्थितिमा प्रवेश गरिसक्यौँ। हामी चाहिँ के छ भने कन्स्टिट्युसनल एउटा बियोन्ड the constitution हामी पुगिसक्यौँ। अब संविधान only in paper but not in operation. अहिले नेपालको स्थिति के देखिन्छ भने constitution is there only in paper but not in operation. त्यो लागू छैन, कानुनमा छैन, स्वेच्छाचारिता छ, ओलीजीलाई कुनै संविधान लागू हुँदैन र मनचिन्ती आधारमा चरम स्वेच्छाचारिता छ राज्यको। त्यस कारण हामी त्यस्तो खतरनाक स्थितिमा छौँ जस्तो मलाई लाग्छ।
जस्तो अब हामीले कतिपय यो अध्यादेश समेतको विधेयकको बारेमा प्रसङ्गवश कैयौँ कुराहरू त गरि पनि सकेका छौँ। यो कुलिङ अफ पिरियडवाला कुरा पनि त मैले त यो गम्भीरै होइन र यो दिनेशजी?
होइन, यो अति गम्भीर कुरा हो। दुईवटा कारणले गम्भीर हो। पहिलो कुरा त के हो भने यो तपाईँ अब जस्तो भन्नुहोस् न, यो यसै यही उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो यो प्रेम राईजी, उहाँ सचिव हुँदा भएको तत्कालपछि उहाँलाई चाहिँ बनाइयो। उहाँले त्यहाँ त्यत्रो भ्रष्टाचार र सारा कुरा गर्नुभएको रहेछ। त्यो कुराहरू चाहिँ अहिले कोर्टमा ले नै बोल्यो कि तपाईँले अनुसन्धान गर्दाखेरि आफूलाई बाहेक गर्नुभयो। अब भनेपछि के हो भने वास्तवमा साँच्चीकै भने यो 2 वर्ष होइन 5 वर्षको कुलिङ पिरियड हुनुपर्छ। पहिलो कुरा त म के भन्छु भने यो रिटायर्ड ब्युरोक्राट्सहरूलाई नै सबै चाहिँ के छ भने पटक पटक उनीहरूलाई अपर्च्युनिटी दिने, यो नै एउटा लोकतन्त्रको लागि यो नै राम्रो कुरा होइन।
Oh, that's why it really is. Oh, बदनियतपूर्ण छ यो आफै।
बेस्ट एन्ड एब्लेस्ट मान्छेलाई, ब्राइट मान्छेलाई पो ल्याउनु पर्यो। तर यी मान्छेहरू किन नियुक्त हुन्छन् भने उनीहरूले स्टेट पावर एक्सर्साइज गरेका हुन्छन् र उनीहरूसँग घुसको ठुलो रकम हुन्छ। साँच्चीकै भन्यो भने उनीहरूको कामै के हुन्छ भने आफूले पनि घुस खाने, नेतालाई पनि घुस खुवाउने र नेताको घुसको रकमलाई व्यवस्थापन गर्ने र उनीहरूले स्टेटलाई इन्फ्लुएन्स गर्छन्, नेतालाई इन्फ्लुएन्स गर्छन् र उनीहरूले नै फेरि नियुक्ति पाइरहेको हुन्छन्।
दात्री निकायलाई पनि सोझ्याउँदै अनुकूल बनाउँदै छोराछोरीको व्यवस्था बाँध्ने सम्मको अपराध गर्दा रहेछन् नि तिनीहरू त।
हो, एक्ज्याक्टली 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 गर्दा रहेछ र उनीहरूले नियुक्ति पाउँछन्। वास्तवमा के छ भने त्यस कारण यो डिट्याच गर्नु जरुरी छ। म त के भन्छु भने यो रिटायर्ड ब्युरोक्राट्सहरूलाई नै फेरि चाहिँ यो यस्तो चाहिँ गम्भीर, बाबा तपाईँ रिटायर्ड भइसक्नुभयो, न तपाईँको चाहिँ रिटायर भएपछि फेरि किन ल्याउनु पर्यो होइन?
अनि
तपाईँले त राष्ट्रलाई गर्नुपर्ने सेवा गरिसक्नुभयो नि।
अनि अनि पाउनु पनि पाइसक्नुभयो।
अनि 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 त्यसका लागि चाहिँ तपाईँ यो अयोग्य रे। रिटायर भनेको तपाईँ अब राष्ट्रको लागि सर्भिस त्यो सक्षमताका साथ राज्यलाई तपाईँले सर्भिस दिन सक्नुहुन्न because of your age, त्यो भने हो नि।
अनि
अनि तपाईँ चाहिँ एउटा सचिवको जिम्मेवारी, एउटा चाहिँ शाखा अधिकृतको जिम्मेवारी, उपसचिवको जिम्मेवारीको लागि चाहिँ तपाईँ अब अयोग्य हुनुभयो उमेरका कारणले, तर त्योभन्दा दसौँ गुणा बढी हेक्टिक पोजिसनको लागि तपाईँ चाहिँ योग्य हुनुहुन्छ। त्यस कारण के छ भने यो रिटायरमेन्ट बेनिफिट र के हुन्छ भने यो रिटायर्ड ब्युरोक्राटले किन बनाउनु हुँदैन भने उसले चाहिँ पदमा रहँदाखेरि उसले आफ्नो नेताको आदेशमा र उसको इन्ट्रेस्टमा म्यासिभ पावरको दुरुपयोग गर्छ, किनभने उसलाई चाहिँ र उसको इन्ट्रेस्टमा काम गर्छ, किनभने उसलाई के छ भने पोस्ट रिटायरमेन्ट बेनिफिट हेरिरहेको हुन्छ र त्यसपछि उसले मलाई नेताले बनाउँछ र पैसा पनि बुझाउँछ भनेपछि यो कुरा नै खतरनाक हो।
म्याक्सिमम
त्यस कारण कुलिङ पिरियड पनि एकदमै बेस्ट एन्ड एभरेस्ट कोही छ एक्सेप्सनल क्वालिटीको ठिकै छ, 5 वर्ष राखौँ, तर कुलिङ पिरियड is must. यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिरियस इस्यु हो, यो गम्भीर मुद्दा हो। तर यहाँ के गरियो भने अब अहिले चाहिँ त्यो एक किसिमको सहमति भइसकेपछि पनि हेर्नुहोस्, यहाँ मान्छेले चाहिँ त्यो कमिटीको त्यो टाइप गर्नेले बिगारिदियो, यो सबै ननसेन्स हो। पहिलो कुरा के छ भने यो ओलीजी लगायतको नलेज बिना यो भएकै छैन, तिनीहरूकै मिलोमतोमा भएको छ। किनभने ओलीजीले सबै मान्छे तयार गर्नुभएको छ कि उनीहरूले रिटायर हुने बित्तिकै कुन कुन पोजिसनमा लानु छ भनेर सबैले बैना बट्टा पनि बुझाइसकेका छन्। यो कुरा पनि बुझ्नुहोस्, सबैले बैना बट्टा गरिसकेका छन्। त्यस कारण यो मिलोमतोको आधारमा यो चाहिँ कुलिङ अफ पिरियड चाहिँ त्यहाँ डिलिट गरिएको हो। यो बिचरा त्यो रामहरिलाई दोष दिएर पनि अर्थ छैन, त्यो त्यहाँको खरदारलाई, त्यहाँको चाहिँ टाइप गर्ने फलानालाई त्यो छँदैछैन हो, होइन?
कति बदनाम गरे रामहरि बिचरा एउटा युवा नेता।
त्यहाँ चाहिँ के छ भने यी सबै यो चाहिँ मुख्य पात्रहरू जुन छ नि उनीहरूको मिलोमतो बिना यो सम्भवै छैन। र हेर्नुहोस्, यो कहाँबाट पनि प्रकट भयो भने राष्ट्रिय सभामा फेरि संशोधन हाल्न लगाइयो नि, दोहोरो चरित्र त देखियो नि, त्यति पनि नैतिकता छैन। एकातिर भने हामी कुलिङ अफ पिरियडको खिलाफमा छौँ, अर्कोतिर संशोधन हाल्न लगाउने के हो त? पार्टीको आधिकारिक लाइन के हो भनेपछि अब यो त एक्सपोज भयो, त्यसबाट त स्पष्ट भयो नि त कि यो प्रधानमन्त्रीकै मिलोमतो छ भन्ने कुरो एक्सपोज भयो। त्यस कारण अब यो छानबिन समिति के भनिएको छ, यो केही हुनेवाला छैन।
मुख्य सचिवले प्रधानमन्त्री भेटेको लगायतलाई त इन्डोर्सै गरिसके उनीहरूले।
त्यो त गरेकै छैन, त्यहाँ त उनीहरूले त जुलुसै निकालेर गए। साँच्चै हो भन्यो भने यदि स्ट्रङ गभर्मेन्ट भएको भए तत्काल उनीहरूलाई बर्खास्त गर्थ्यो। तपाईँले चाहिँ ट्रेड युनियन जस्तो आएर चाहिँ संसदको जुरिडिक्सन हो कस्तो कानुन बनाउने, र तपाईँहरूले चाहिँ डिक्टेट गर्ने पार्लियामेन्टलाई, तपाईँहरूको इन्ट्रेस्ट अनुसारको कानुन बन्नुपर्ने। कानुन भनेको त नेसनको लागि बन्ने हो, कुनै एउटा व्यक्तिलाई ध्यानमा राखेर कोहीले रिटायर हुँदैछ त्यसले पद पाउँछ कि पाउँदैन भन्ने आधारमा चाहिँ कानुन बन्छ। तर के छ भने यहाँ त अघि पनि मैले भने कि यो त law making process has been also hijack, यिनीहरूले हाइज्याक गरिसकेका छन् र उनीहरूको इन्ट्रेस्टमा चाहिँ कानुन बन्छ र उनीहरूको इन्ट्रेस्टमा चाहिँ राज्य प्रणाली चलिरहेको छ। भनेपछि कहाँ छ सुशासन? अब अर्को हास्यास्पद कुरो, प्रधानमन्त्री महोदयले आफ्नो अध्यक्षतामा सुशासन आयोग बनाउनु भएको छ। त्यो सुशासन सबैभन्दा कुशासनको जुन सोर्स अफ the कुशासन छ, मिसगभर्नेन्स जहाँबाट भइरहेको छ, जहाँ चाहिँ कुशासनको चाहिँ गङ्गोत्री जुन हो त्यसलाई चाहिँ तपाईँले बनाउनु भएको छ, सुशासन आयोगको के अर्थ छ?
हामी अन्त्यतिर पनि आइसक्यो। दिनेश सिंह, तपाईँसँग कुरा गर्दा साँच्चै रमाइलो भयो, एकदम बौद्धिकतापूर्ण हाम्रो प्रस्तुति आज भइरहेछ भन्ने लागेछ मलाई। अन्त्यतिर चाहिँ यो बाहेक पनि जो विधेयकको कुरा छ नि अहिले, ती पनि नजन्मिँदै अत्यन्त विवादास्पद भए, ती कस्ता खालका विधेयक थिए?
अब त्यस्तो चाहिँ अब यस्तो छ, एउटा त ल्याइँदैछ त्यो झनै खतरनाक छ। यो जस्तो केही नेगेटिभ लिस्टहरू छन् हाम्रो कानुनमा, जस्तो बलात्कार जस्तो, भ्रष्टाचार जस्तो, यस्ता जुन मुद्दाहरू छन् त्यसमा सजाय पाएको व्यक्ति त्यसमा चाहिँ माफी दिन नमिल्ने भन्ने छ, भन्ने चाहिँ अहिलेसम्मको तिनीहरूलाई नेगेटिभ लिस्टमा राखेको छ।
ओ।
अब अहिले चाहिँ के छ भने निर्लज्जतापूर्वक अब यो त्यसलाई चाहिँ हटाउन खोजिँदैछ, डिलिट गर्न खोजिँदैछ। यो नै एउटा विधिको शासनको मा सबैभन्दा ठुलो प्रहार यो हुनेछ। तपाईँ यत्रो गम्भीर अपराधमा संलग्न भएको व्यक्तिहरूलाई तपाईँले आम माफी दिनुहुन्छ भनेपछि त अनि रुल अफ ल भन्ने कहाँ भयो त? त्यो त एउटा दण्डहीनतालाई संस्थागत गर्न खोजे जस्तो भयो, दण्डहीनतालाई प्रोत्साहित गर्न खोजेको जस्तो भयो र कानुनी राज्यलाई तिरोहित गर्न खोजेको जस्तो देखियो। यी गम्भीर अपराधहरू हुन्। यो गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई there has to be a zero tolerance जिरो टलरेन्स हुनुपर्छ। उनीहरूलाई चाहिँ के हो भने फेरि पब्लिक लाइफमा ल्याउनु पनि हुँदैन, उनीहरूलाई माफी पनि दिनु हुँदैन, किनभने यो गम्भीरतम अपराध हो। अब त्यसलाई पनि माफी दिने गरी उहाँहरूले ल्याउँदै हुनुहुन्छ भनेपछि उहाँहरूमा अलिकति पनि नैतिकता, लोकलज्जा भन्ने केही चिजै रहेनछ। यस्तो कानुन पास भयो भने त नेपाल त साँच्चीकै भन्यो भने यो एउटा यो it's country of political mafia जस्तो हुन जान्छ। किनभने यो यस्ता अपराधमा धेरै जसो चाहिँ भ्रष्टाचारमा संलग्न भएका जनरली पोलिटिकल मान्छेहरू हुन्छन्। यस्ता जुन गम्भीर प्रकृतिका अपराधहरू छन् सबै पोलिटिकल ब्याकिङबाट त्यस्ता अपराधहरू हुने गर्छन्। भनेपछि अपराधको योभन्दा ठुलो पोलिटिसाइजेसन या र पोलिटिक्सको योभन्दा ठुलो क्रिमिनलाइजेसन केही पनि हुँदैन। त्यस कारण हामी you are heading toward politicization of the crime and criminalization of the politics. यो जुन कानुनको जुन त्यो संशोधन हो, मलाई लाग्छ त्यो त्यही दिशामा चालिएको कदम हो र यसलाई it has to be stop. यसको लागि चाहिँ नेपालको नागरिक समाज, मिडिया सबैले चाहिँ एउटा नोइज क्रिएट गर्नुपर्ने आवश्यकता छ, आवाज उठाउनु पर्ने आवश्यकता छ। किनभने यस्तो खालको कानुन बनाउनु भनेको चाहिँ के हो भने यो दण्डहीनतालाई संस्थागत गर्नु हो, विधिको शासनलाई औपचारिक रूपमा समाप्त गर्नु हो र नेपाललाई चाहिँ के हो भने यो अपराधीहरूको भूमिमा रूपान्तरित गर्नु हो। किनभने अपराध गरेपछि, कानुन ब्रेक गरेपछि त्यसको त दण्ड भोग्नु पर्यो नि।
अनि
त्यो त के हुन्छ भने जसको कनेक्सन सत्ताको ग्यालेरीसँग छ, they will get immunity. यहाँ त के छ भने अपराधीहरू अपराधमा संलग्नहरूको बिचमा पनि दुईटा क्याटेगोरी बन्ने भयो। एउटा क्याटेगोरी जसले चाहिँ अपराध कर्म गरे बापत दण्ड भोग्ने, त्यो दण्ड भोग्न त पर्यो नै, तर अर्को क्याटेगोरी अफ पिपुल छन् those who are connected with political party या सत्ताको ग्यालेरीसँग who are connected, उनीहरूले उन्मुक्ति पाउने भयो। भनेपछि त कानुन समक्ष समानता भयो त। अब अपराधीहरूकोमा पनि वर्ग विभाजन हुने भयो नि त। सत्तारूढ दलका अपराधी, राजनीतिक दलका अपराधी, सिंहदरबारसँग सम्बन्ध भएका अपराधी, र अरू बाँकी गरिब गुरुबा निरीह अपराधीहरू।
निरीह अपराधी
भनेपछि क्रिमिनलहरूमा पनि उहाँहरूले चाहिँ दुईटा चाहिँ वर्ग तयार गर्दै हुनुहुन्छ। अब यस्तो खालको चाहिँ उहाँहरूले यस्तो खालको चाहिँ जुन कानुन बन्दैछ, हो मैले त्यही भने हो, यही हो रुल बाई ल भनेको यही हो। यो कानुन त अब कानुन हुन्छ, कानुनै हुन्छ, तर यो कानुन के हो भने यो चाहिँ विवेकसम्मत कानुन होइन, यो तर्कसम्मत कानुन होइन।
कानुन त कानुनै हो,
यसले चाहिँ पब्लिक वेलफेयरलाई बढावा दिँदैन। भनेपछि यो चाहिँ यसले एउटा स्वेच्छाचारिता चाहिँ जन्माउँछ, राज्यलाई निरङ्कुश स्वेच्छाचारी बनाउँछ र यसले के गर्छ भने अब समाजमा राजनीतिक अपराधीहरूको बोलबाला हुन्छ। किनभने उनीहरूलाई के हुन्छ भने ठिक छ, मलाई मुद्दा चलाए पनि केही छैन, मलाई केही छैन, म अपराध गर्छु, म फेरि छुट्छु, फेरि आएर अपराध गर्छु।
हाम्रो आलमको दृष्टान्त पनि त्यही त होला नि।
त्यही त। अब हेर्नुहोस्, आलमको त्यो स्थिति थियो। अब अहिले त के जे भयो भने पुनरावेदन अदालत दर्ता भएको छ, हेरौँ अब त्यो विचाराधीन छ अहिले, अदालत एउटा न्यायिक निष्कर्षमा पुग्ला। तर खैर त्यसलाई त अहिले कुनै आम माफी दिएको छैन, त्यतातिर अहिले बोलिरहनु परेन, अहिले चाहिँ त्यो विचाराधीनै छ। उच्च अदालतले एक किसिमको जुन फैसला गर्यो त्यसले एउटा चाहिँ व्यापक चाहिँ नागरिकहरूमा एउटा आक्रोश देखियो र अहिले चाहिँ now it has been challenge in the apex court. अब अहिले चाहिँ दर्ता भएको छ। अब सर्वोच्च अदालतले आफ्नो न्यायिक एउटा चाहिँ निष्कर्ष देला।
उहाँ दिनेश त्रिपाठी हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता। उहाँसँग कुरा गरेर मलाई धेरै रमाइलो लाग्यो। बौद्धिकता के हुन्छ भन्ने कुरा पनि आज हामीले प्रक्षेपण गरेका छौँ भन्ने लागेको छ मलाई। विद्यार्थीहरू, अनुसन्धाताहरू, न्यायाधीशज्यूहरू, संवैधानिक निकायमा काम गर्ने ज्यूहरू, राजनीतिक कर्मीहरू, नेताहरू, प्रधानमन्त्रीज्यूहरू समेतका लागि पनि उहाँले आज अत्यन्त साहसिलो सुझाव र आफ्नो अवधारणा राख्नुभएको भन्ने नै मलाई लागेको छ। अर्को हप्ता फेरि हामीहरू यसरी नै लब्ध प्रतिष्ठित पाहुनासँग जोडिने नै छौँ। सिङ्गो टिमसहित आज चाहिँ म माउन्टेन टेलिभिजनका दर्शकहरूसँग बिदा माग्दैछु। कार्यक्रम रूपान्तरण पनि बिदाको श्रेणीमा आइरहेछ। अर्को हप्ता फेरि यसरी नै हामीहरू भेट्नेछौँ। आजलाई चाहिँ बिदा लिन्छु। नमस्कार।